है साथी हो, दमक बजार।
देखा भनेको क्या।
सोल्टिनी चाहिँ उहाँ नै हो मेरो सेवारो सोल्टिनी।
अनि हङकङबाट गर्ने भए पनि चिनिहालिन्थ्यो होइन, अहिले त अब आउनु थाल्यो नि त सामानहरू, जसले पनि लाउँछ।
यो चाहिँ हाम्रो सिङ्गापुरी ड्रेस नै हो।
ड्रेस नै हजुर।
अब यहाँतिर पाउनु त पाउँछ, तर इन्डियन कपडा पाउँछ कि यो चाहिँ।
ए हेर्दै थाहा भयो। सबै उता सिङ्गापुरबाट है सोल्टिनीज्यू यो सबै?
यसको दुई खालको क्वालिटी हुन्छ, हामी चाहिँ एउटा सस्तो पनि किनेको लार्ज खाले, तर त्यो चाहिँ गोजीमा यस्तो गोजी भएको हुन्छ।
ए हजुर हजुर, देखिहाल्नु होला, मैले यहाँ देखाएँ होला है। यहाँ 8, 9, 10 वर्ष है, 6, 7, 8कोहरूको लागि तपाईँलाई यस्तो कम्प्याक्ट खालकोमा ड्रेस चाहिने सम्झिनु होला हाम्रो सोल्टिनीज्यूलाई।
कलर अब
यतिको त सोल्टिनी कसलाई यो आमा खालहरूको लागि हो कि अहिलेको जेनेरेसन युवा पुस्ताले पनि हो? अब कता जाने, सपिङ पनि सबै गरिसक्यो, सागसब्जीहरू ल्याइसक्यो, आइसक्यो होइन।
अनि त्यो एउटाको उमा जाने हो, त्यो के अरे
कहाँमा जाने?
त्यो त्यसलाई के भन्छ
ए अँ बुझेँ बुझेँ, मैले चाहिँ टप्लिन जानुपर्ने नि त। जाउँ त ल, एक दुईवटा हेर्ने, राम्रो लाग्यो भने होला नि, नभए नहोला नि।
हेर्ने क्या एक दुईवटा। अब यत्रो लुगा किनिदिनु भएको छ, मिल्ने खालको इयरिङ किन्नु परेन।
हो त नि साँच्ची त। ल जाउँ हिँड।
अनि
ठ्याक्क यहाँनिर खासै यो पल्लो दोकानमा आएको, तर यहाँनिर चाहिँ सोल्टिनीको दोकान पनि ठ्याक्क मैले देखेँ है। सोल्टिनीको दोकानको पनि म भिडियो थोरै निकालिहालेँ। खासमा चाहिँ अब यही किन्नु भनेर चाहिँ आएको होइन, तर मैले सोल्टिनीको टिकटकबाट देखेको थिएँ क्या यो सामानहरू, मलाई साह्रो मन पऱ्यो क्या। जस पूर्वमा चाहिँ यो चाहिँ पहिलोचोटि नै हो है, यस्तो सिङ्गापुरे यो खालको ड्रेसहरू भयो, सिङ्गापुर ड्रेसहरूको लुगाहरू यो टाइपको होइन। दमकमा त पाउनु अलिक मुस्किलै छ नि त यो टाइपको पाउनुहरू।
त्यो चाहिँ लाउनु मन लाग्यो तर मलाई
सोल्टिनीको चाहिँ ठ्याक्क छ है। ए यो सिग्नल भएकोहरू यति किन्नको लागि चाहिँ काठमाडौँ, धरान, अनि हाम्रो लागि चाहिँ पूर्वको क्षेत्रको चाहिँ हामी चाहिँ धरान काठमाडौँ नै पुग्नुपर्छ क्या। तर सोल्टिनीले यो ट्रेन यहाँ ल्याउनु भयो, धेरै धेरै धन्यवाद। यतिको त सोल्टिनी कसलाई यो आमा खालहरूको लागि हो कि अहिलेको जेनेरेसन युवा पुस्ताले पनि हो
यो चाहिँ अब नयाँ आएको, यो आमाहरूले पनि लाउँछ, केटीहरूले पनि लाउँछ।
भर्खरको केटीहरूले पनि लाउँछ हौ अहिले त नि फेसनले गर्दा
है? हो यो सिङ्गापुर ड्रेस
यस्तो चाहिँ लाउनु मन छ।
त तिम्रो साइजको लागि छ कि छैन नि?
छैन रहेछ अहिले, पछि आउँछ होला।
अहिले भोलि आइपुग्छ कि, तर मैले रेडिमेड मगाइनँ, यो चाहिँ अहिले चाहिँ कपडै पिस मगाएको छु।
ए हजुर। यो चाहिँ सिलाउनु चाहिँ, ए यो चाहिँ सोल्टिनीको तपाईँको चाहिँ कस्तो सिलाउनु पर्यो आफै?
सिलाउनु पर्छ पिसहरू यस्तो छ कि, तर साइज हुँदैन
भाइ मैले यस्तो सबै पत्रै पत्र देखाउँदैछु है,
अब कपडै किनेर सिलाउनु धेरै मोटाइ छ,
मैले कपडा मात्रै मगाएको छु कि
हेर्नु होला तपाईँहरू पनि।
राम्रो रहेछ कपडा त।
आए ए ठ्याक्क मलाई घोचो पनि यो देखाउनु पनि पाएँ मैले, ब्यागहरू पनि।
कपडा भोलि आउँछ।
देखा भनेको क्या।
सोल्टिनी चाहिँ उहाँ नै हो मेरो सेवारो सोल्टिनी। ल हेर्नु होला यी यहाँ तपाईँहरूले
खै छोरो, अङ्कल आन्टीलाई सेवा र छैन त छोरी
सेवारो सेवारो।
नमस्ते सेवारो।
यहाँभरि के छ अरे हेर्नु।
यो चाहिँ
उहाँ त अनि त्यो परी बहिनीको को पर्नुहुन्छ
परी बहिनीको नन्द।
भने
भाउजू नि मेरो श्यामाको बुहारी
श्यामाको बुहारी भनेपछि त तपाईँ के थरी पर्नुभयो?
हेबे हो म त।
भेबे।
किरण दाईको मम्मी।
तपाईँको मम्मी त्यसो भए नेम्बाङ नै हो?
त्यो एकछिनमा गफ गरौँ न, यो पहिला कुरा गरौँ अहिले।
ए
यो कहिले यो कस्तो सोल्टिनी चाहिँ यसो भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो सिङ्गापुरी ड्रेस नै हो।
ड्रेस नै हजुर।
अब यहाँतिर पाउनु त पाउँछ, तर इन्डियन कपडा पाउँछ कि यो चाहिँ।
ए हजुर,
यो चाहिँ अब सिङ्गापुरी भनेपछि उतैको कपडाहरू आउँछ, अब ओरिजिनल कपडा हुन्छ कि।
यो चाहिँ उतैको कपडा प्योर आएको है। यो चाहिँ उतैबाट सिलाएर आएको हो कि?
यता फस्यो सिले, यो सिलेकै आउँछ।
यो कलर भेराइटी पनि होला नि सोल्टिन्ज्यू होइन?
हुन्छ यसमा
सोल्टिनी भर्खर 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 पसल
यो अहिले हाम्रा हुने रहेन रहेछ मलाई हुने चाहिँ।
2 महिना जस्तो भयो।
सुरुवाती नै हो नि सोल्टिन्ज्यू होइन?
हजुर
तर भयो होला त 2-3 महिना समथिङ।
2 महिना भयो। हजुर
ए भर्खर भर्खर नयाँ हो?
परको स्पोर्ट्स चाहिँ के छ?
स्पोर्ट्स
पर पनि छ।
भर्खर नयाँ हो। कस्तो भयो नि तपाईँ सोधिहाल्नुभयो, हाम्रो किरण दाईको मम्मी र मेरो मम्मी
ल यता गफसफ चल्दैछ, म चाहिँ यता देखाउँदैछु है। यहाँनिर पनि यो हेर्नुहोस्, सबैलाई के भन्छ यो चाहिँ छोरी मान्छेको चाहिँ म जान्दिनँ क्या, यो चाहिँ सिङ्गल भन्छ कि के भन्छ कि, यो प्रेग्नेन्सीको टाइममा लाउने हो कि यो कतिखेर लाउने हो होइन।
किरण दाईको मम्मी हाम्रो मम्मी चाहिँ फेरि एक्लै खाएर खेलेर हुर्किएको उतै कि।
जे हेर्नु होला यहाँनिर सर्लक्कै छ।
अब साइलाको नाति किरण दाई हुनुभयो, म माइलीको नाति हुँ।
ए चेली माइतीकोहरू।
चेली माइतीको छोराछोरी हामी नाति नाति नभनौँ न, चेली माइतीको
ए
ल यो खाले पनि छ लुगाहरू है, बच्चाहरूको लागि हो यो चाहिँ। यो ऊ नानीहरूको लागि होइन, बच्चा 8-9 वर्षको लागि सोल्टिन्ज्यू।
बच्चाको लागि हो, ठुलोको लागि चाहिँ यिनीहरू।
ए एकपल्ट यसो खोलेर देखाइदिनुहोस् न,
यो चाहिँ फेरि ज्यान तपाईँ जस्तै भएको आउनुपर्छ।
मेरो जस्तै भएको आउनु पऱ्यो। यस 42 44 छाती उकालोको लागि होला। ए 46 48को लागि पनि हुँदो रहेछ यो त, हेर्दै थाहा भयो।
यो हेर्नु न, यहाँ साइज
सबै उता सिङ्गापुरबाट है सोल्टिनीज्यू यो सबै?
यसको दुई खालको क्वालिटी हुन्छ। हामीले एउटा सस्तो नै हुन्छ 1200 खालको, तर त्यो चाहिँ गोजीमा यस्तो गोजी भएको हुन्छ।
ए ए ए ए हजुर हजुर।
त्यसको सेतोको पछाडि झुन्ड्याएको थिएँ नि मैले अघि, हेर्नुभयो नि त्यो चाहिँ गोजी।
ए अँ अँ। अरू तपाईँकोमा सिङ्गापुरे साडीहरू सबैहरू होला नि सोल्टिनीज्यू?
यो सिङ्गापुरी साडीहरू सोल्टी, खालको स्वेटरहरू छ हजुर।
हजुर।
यो ऱ्यापरहरू भइहाल्यो, यिनीहरू चाहिँ कन्केट हो नि, बान्ने खालको अनि सलहरू भयो, लुङ्गीहरू छ सिङ्गापुरे यो हङकङको ब्याग भयो
अच्छा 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 अच्छा। हङकङको ब्यागहरू सबै म्याक्सिमम् बाहिरीबाट।
अनि यो कम्बाइटहरू छ बच्चाहरूको लागि।
हस्। ए मैले अस्ति एउटा मेरो कान्छाको लागि भनेको त, मैले कान्छाको लागि अस्ति सोल्टीसँग कुरा गरेको थिएँ कि आउँछु है भने त्यतिको भइहाल्यो त।
त्यो पनि साइज कट भइसक्यो, आउँछ होला अलिक पछाडि।
एकपल्ट सोल्टीज्यू यो पनि खोलेर देखाइदिनुहोस् न।
हजुर
त्यही त
ल है तपाईँहरू हेरिहाल्नु। सोल्टी अलिकति माथि उचालिदिनु त, देखिहाल्नु होला, मैले यहाँ देखाएँ होला है। यहाँ 8 9 10 वर्ष है, 6 7 8कोहरूको लागि तपाईँलाई यस्तो कम्प्याक्ट खालकोमा ड्रेस चाहिने सम्झिनु होला हाम्रो सोल्टिनीज्यूलाई।
सोल्टीको घरमा सबै आउने भयो। यसमा कलर अब अलिकति त्यो ग्रिन छ, त्यो
सोल्टिनीको दोकान चाहिँ कता हो भने अब बाहिर खिच्नु गएँ सोल्टिनीको दोकानलाई चाहिँ।
पुरै।
युट्युबबाट पुरै आउनाले
शङ्खद्वार चोक त्यही भइहाल्यो होइन, त्यहाँबाट थोरै 100 मिटर जति ट्याक्क आउनु भने यहाँनिर छ है। राति परेको लागि मैले देखिनँ। आरएन तान्चोमा सिङ्गापुर कलेक्सन भन्ने छ यहाँनिर, यहीँनिर है, आउनु होला। ल अहिले चाहिँ मैले यति बन्द गरेँ, अब अरू सपिङ गर्छु। आज चाहिँ मैले चाहिँ खास अर्को रिङ के अरे बुढीको लागि कानमा लाउने के केहरू किन्नु आएको, त्यहाँ आउँदा आउँदा यो देखेर चाहिँ मैले सुट गरेँ। ल सल पनि पो रहेछ, देखिएन रहेछ।
सङ्गीता नानाहरूले लाउनुहुन्छ क्या यस्तो।
सललाई पनि म देखाउँदैछु। यो पनि विदेशी नै होइन सोल्टीज्यू?
यो उतैको
उतैको यो।
ल विदेशी चिन्नुहुन्छ होला, हामी छोरा मान्छेले त्यति जानिँदैन चिनिँदैन है।
पहिले पहिले त यस्तो लाउनु बित्तिकै होइन, अनि हङकङबाट गर्ने भए पनि चिनिहालिन्थ्यो होइन।
हङकङबाट
अहिले त अब आउनु थाल्यो नि त सामानहरू, जसले नि लाउँछ।
सामानहरू
यो चाहिँ पहिला हङकङकोले मात्रै लाउँथे
पहिला पहिला लाउरेनीहरूले मात्रै नि यो त सोल्टी आमै कम्ती चिज हुन्थ्यो।
है।
अनि त्यही भएर छुट्टै हाल्ने क्या मान्छेले पनि।
लु यता सोल्टिनी भाइ। सोल्टिनीकोमा आइयो मात्रै है, अब केही यसो लिएर त जानु पऱ्यो। अनि सासूआमाको लागि यो एउटा लुगा चाहिँ ठ्याक्क लिएर जाँदैछु। लु अब चाहिँ लाग्नु पऱ्यो। लु सोल्टिन्छु, बाई बाई। अब यहाँ नजिकै फेरि अलिकति के के किन्नु छ किनमेल छिटो गरेर गइहाल्नु। अब भ्लग्स बन्द गरौँ भनेको त यहाँ अलिकति मोमो खाएर जाने अरे, साह्रो बुढी भोकेर आएछ। अनि अब हामी सधैँ आइराख्ने यहाँ पूर्वाञ्चल मोमै हो नि त, पूर्वाञ्चल बेकरीमा आएर अब खाइराखेर जान्छु। ओहो नमस्कार नमस्कार चेलीहरू, नमस्कार नमस्कार नमस्कार
चिन्दैन मलाई।
नमस्कार नमस्कार चेली। अब यस्तो ठ्याक्क भेट भयो कि अब मैले चाहिँ के सम्झेँ भने एकजना सब्सक्राइबर, दुईजना, तिनजना, चारजना, को यता बहिनीहरू पनि पाँचजना छजना हो यस्तो सम्झेँ क्या मैले त अहिले।
हामीले लाइक पेज गरेको जस्तो लाग्छ सुरुमा। मैले
ल गर्नुभएको छैन भने गरिदिनु पऱ्यो होइन।
तिर गएर नाचेकोहरू पहिले पहिले हामीले लाइक गरिसकेकोहरू अनि के अहिले गर्नु।
जति नै खाएको पनि
ए फोन गर गर एकपल्ट दिपालाई के के लगिदिनुपर्छ भने केही लगिदिउँ। ल हामी चाहिँ त्यहाँ टेबलबाट एकछिन बहिनीहरूसँग गफसफ गऱ्यौँ भने फेरि यहाँ आएको छौँ। यहाँ फेरि हामीले मोमो मगाएको छौँ होइन, ऊ पनि मोमो खाने छिटो मिठोको लागि, म पनि छिटो मिठोको लागि मोमो खाएर चाहिँ घर कुदिहाल्नुपर्छ। अनि बेलुकाको लागि खानासाना बनाउनु पर्नेछ।
मसँग दिपा बहिनीको नयाँ नम्बर छ कि छैन?
बहिनीहरू पनि मेरो सब्सक्राइबर भइदियो है, एकजना यता दुईजना। दिदी तपाईँ पनि भरे गरिदिनु है बहिनीहरूको हेरेर। ल ल thank you. Momo पनि आयो छ त, भोक लागेको बेला म पनि दिएँ गम्ती गम।
कस्तो यस्तै ओर्लिदिनु कि कस्तो के भन्नुभयो?
खै घुम्नुभयो है। ल मोमो रेडी भयो है। ऊ चाहिँ भोकाएर पुरा एकैचोटि 10वटा खाइसक्छ होला हौ।
तातो छ होला नि,
ल काँटा अलिक लामो भएको यता बुढी, अलिक लामो खालको काँटा भएको यता एकैचोटि 10वटा।
तातो छ होला।
जाउँ लागौँ, तिर न पैसा।
तपाईँ तिर्नु न।
आहा पैसै बोकिनँ मैले त।
तपाईँसँग छ भनेको होइन?
छ नि, तर अर्को गोजीमा छ नि। खै खै अलिकति बाटो।
कति भयो त्यति हुन्छ?
दुईवटा मोमो कति हुन्छ? 160 त होला,
कति?
160 त होला नि,
कसरी 160?
80 रुपिस।
यहाँ 80 रुपिस हो?
अँ त्यस्तै लाग्छ।
सोध्नु त।
बाहिर चाहिँ मोमोको कति हो? एकजनाको 160 कि दुईवटाको? दुईवटाको 160। ल
के गरिदिनु रे? ब्ल्याक पेपर एउटा लिनुहोस् त।
भयो होइन? ल लाग्यौँ अब। लु भाइराजा लाग्यौँ, ल बहिनीहरूलाई लाग्यौँ है। ल ल ल ओके बाई। अब सरस घर पुगिन्छ। यति भन्दै मेरो भ्लग चाहिँ म यहीँनिर बन्द गर्छु है। Thank you very much, keep on watching, keep on supporting guys. Okay bye bye.
यो भनेको 1200को पिस हो हाम्रो दाइलाई होलसेलमा यो 900 रुपियाँको लाग्छ।
ए क्याप्सुल खाने थियो नि, आधी टुक्रा खानु पऱ्यो नि बिहान। बुढी बुढी भन्नु भने गाइस अलिक के भएर मुख चाहिँ
के भन्नुहुन्छ?
तातो हुन्थ्यो बेलुका यसरी निस्किँदाखेरि, तर हामी पनि जानुपर्छ कि यस्तो गरेर।